नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। महाभारत पर्वतमालाको काखमा अवस्थित गढी गाउँ, जहाँ हिउँदको ठेही सुरु भइसकेको थियो। बिहान सिरसिरे हावाले बाँसका झाङहरूलाई आपसमा रगड्दा निस्किने स्याहाँ स्याहाँ आवाज र परालका छानाबाट टप्किने शीतका थोपाहरूले गाउँका निराशातालाई अझै बढाउँथे। गाउँको सबैभन्दा तल्लो भेगमा खोलाको बगरैनिर एउटा भत्किने लागेको माटो र बाँसको छाप्रो थियो। त्यो छाप्रो थियो बलरामको। बलराम चौधे काल गरिबी र अभावसँग जुधिरहेका एक सोझा र दयालु किसान थिए। उनका हातका हत्केलाहरू वर्षौंसम्म हलोको मुठिया समात्दा समात्दा ढुङ्गा जस्तै फुटेका र ठेला उठेका थिए। हरेक बिहान आकाशमा ताराहरू टिलपिलाइरहेको समयमा बलराम उठ्थे। आफ्ना दुईवटा बुढा र करङ देखिएका ढाडे गोरु काले र सेतेलाई उनले फुकाएर उनी मुखियाको फाँटतिर लम्किन्थे। घरको अवस्था सम्झिँदा उनको छातीभित्र एउटा गरौँ सिलौटा बसे जस्तै हुन्थ्यो। ओछ्यानमा परालको गुन्द्रीमाथि फाटेको सिरक ओढेर उनकी श्रीमती सुन्तली क्षयरोगले ग्रसित भएर घ्यार घ्यार काँपिरहन्थिन्। छेउमा 5 वर्षको सानो छोरो काले भोकले नाङ्गो पेट समातेर रोइरहेको हुन्थ्यो। घरमा न त पकाउने एक मुठी चामल थियो, न त बिरामी श्रीमतीलाई खुवाउने ज्वानोको झोल नै। बिहान सन्तमानको चिया पसलमा गाउँका मानिसहरू आगो ताप्दै कुरा गर्थे।
हेर त त्यो बलरामको कर्म, बाबुबाजेले मुखियाको ऋण तिर्न नसकेर खेतै बुझाए। अब यो बलराम पनि जिन्दगीभर कमाइयै बसेर मसिने भयो। कर्ममा दुखै दुःख लेखेपछि कसको के लाग्छ र?
बलराम चौतारीको बाटो भएर जाँदा सधैँ भुइँतिर हेर्थे। उनी कसैसँग धेरै बोल्दैनथे। मनभित्रको पीडालाई आँखाको आँसुमै पिउँथे। के मेरो छोरो पनि यसै गरी अर्काको कमैया बनेर मर्नुपर्ने हो र? के हाम्रो भाग्यमा कहिले उज्यालो आउँदैन? उनी गोरु धपाउँदै आफैसँग फिसफिसाउँथे। उनीभित्र सोझोपन थियो, तर त्यो सोझोपन नै उनका लागि सबैभन्दा ठूलो अभिशाप बनेको थियो। गढी गाउँको सबैभन्दा अग्लो डाँडामा रातो माटो र बुटेदार काठका ठुल्ठुला थामहरूले बनेको विशाल गढी दरबार थियो। त्यो दरबारको मालिक थिए मुखिया रुद्र प्रताप। रुद्र प्रताप नाम सुन्दा मात्रै पनि गाउँका साना नानीहरू रुनै छाड्थे र वयस्कहरू बाटो मोडेरै हिँड्थे। उनको अनुहारमा सधैँ अहङ्कारको रातो रङ्ग, आँखामा क्रूरता र ओठमा एउटा विषाक्त मुस्कान हुन्थ्यो। गाउँका 90% मानिसहरू उनकै मिटर ब्याजी ऋणको जालोमा फँसेका थिए। मङ्सिरको चिसो बिहान छोरा कालेको ज्वरो अत्याधिक बढेपछि र सुन्तलले मुखबाट रगत छादेपछि बलरामको धैर्यको बाँध टुट्यो। उनी काँप्दै हात जोडेर मुखियाको दरबारमा पुगे। दरबारको फराकिलो आँगनमा महँगो गलैँचा बिछ्याएको थियो। मुखिया रुद्रप्रताप चाँदीको मण्डिल हुक्काबाट मिठो बास्नादार सुर्तीको धुवा उडाइरहेका थिए। वरिपरि उनका लाठे र हुक्के बैठकेहरू उनलाई चाप्लुसी गरिरहेका थिए। बलरामले आँगनको धुलोमै घुँडा टेके, आफ्नो टाउको भुइँमा ठोके र रुँदै भने, मुखिया बा, म हजुरको पाउ पर्छु। मेरो घरमा अनिष्टै हुन लाग्यो। सुन्तलले मुखबाट रगत छादिसके। छोरो ज्वरोले सिकिस्त छ। वैद्यले औषधिको लागि 2 रुपियाँ मागेको छ बा। मेरो यो वर्षको हलो जोतेको ज्यालाबाट 2 रुपियाँ पेस्किदिनुहोस् न बा। हजुरको यो उपकार म जिन्दगीभर बिर्सिने छैन। मुखिया रुद्र प्रतापले हुक्काको नली ओठबाट हटाए। उनले ठुलो स्वरमा अट्टहास गरे,
हँ पेस्की? ए बलराम, त कङ्गालको सन्तानलाई पैसाको महत्त्व के थाहा छ? हिजो बुढाबाउको ऋण अझै बाँकी छ, आज फेरि 2 रुपियाँ माग्न आइस। त जस्ता फटाहरूलाई अलिकति दया देखायो भने टाउकोमै चढ्छौ।
बलरामले फेरि रुँदै मुखियाको घुँडा समात्न खोजे। बा, आज एकपटक मलाई बचाइदिनुहोस्। म रात दिन जोतेर हजुरको ऋण चुकाउनेछु।
पर हटे कङ्गाल।
मुखिया रुद्र प्रतापले आफ्नो महँगो छालाको जुत्ताले बलरामको छातीमा लात हाने। बलराम ढलेर आँगनको धुलोमा पछारिए। उनले समातेको माटोको सानो कचौरा फुटेर टुक्रा टुक्रा भयो। मुखियाका दुईजना हट्टेकट्टे लाठेहरूले बलरामलाई हात र खुट्टामा समातेर घिसार्दै दरबारको फलामको मूल ढोका बाहिर फ्याँकिदिए।
अब फेरि अनुहार देखाउन आइस भने टाउको फुटाएर खोलामा बगाइदिन्छौ,
ढोकेले धम्क्यायो। छातीमा लातको निलो डाम र मनमा अपमानको गहिरो घाउ बोकेर बलराम धुलो पुस्दै उठे। उनको आँखाबाट आँसुको बलिद्र धारा बगिरहेका थिए, तर त्यो आँसु आज केवल दुःखको मात्र थिएन। त्यसमा एउटा भयानक क्रोध र बदलाको ज्वाला सल्कन थालेको थियो। अपमानित र भोकभोके बलराम घिस्रिँदै गाउँको छेउमा रहेको घना जङ्गलको किनारतिर लागे। त्यहाँ एउटा सानो एकान्त झुपडी थियो, जहाँ गाउँका वृद्ध र रहस्यमय वैद्य सोमनाथ बस्थे। सोमनाथ धेरै कम बोल्थे, तर उनलाई गाउँका पुराना इतिहास, वनस्पति र प्रकृतिभित्र लुकेका गूढ रहस्यहरूको अगाध ज्ञान थियो। सोमनाथले आफ्नो झुपडीको अगेनाको छेउमा बसेर जडीबुटी घोटिरहेका थिए। बलरामलाई रगत तामै र रुँदै आएको देखेर उनले तुरुन्तै उकासेर अगेनाको नजिक बोलाए र घाउमा जडीबुटीको लेप लगाइदिए। उनले बलरामलाई तातो मकै र अलिकति ढिँडो खान दिए। बलराम, मान्छेको अत्याचार जब सीमाभन्दा बाहिर जान्छ नि, तब प्रकृति आफैले त्यसको हिसाब किताब गर्छ, सोमनाथले गम्भीर स्वरमा भने। बलरामले सुस्कँदै सोधे,
वैद्यबा, के हाम्रो जीवनमा यो अत्याचार कहिल्यै सकिँदैन? के गरिब हुनु नै अपराध हो?
सोमनाथ वैद्यले यताउता हेरे, झुपडीको ढोका राम्ररी बन्द गरे र बलरामको नजिक सरेर सुस्त स्वरमा भने, तँलाई आज एउटा यस्तो रहस्य भनौँ जुन यो गाउँका बुढापाकाहरूले पनि बिर्सिसकेका छन्। यो गढी गाउँको उत्तरतर्फको पहाड कटेपछि एउटा अन्धकार खोज छ। त्यहाँ एउटा खोला बग्छ, जसलाई उल्टो खोला वा बिर्सिएको खोला भनिन्छ। बलरामले ध्यान दिएर सुने। वैद्यले अझ रहस्यमय ढङ्गले थपे, साधारण दिनमा त्यो खोला अरू खोला जस्तै तलतिरै बग्छ, तर जब आकाशमा पूर्ण सूर्यग्रहण लाग्छ र काल रात्रि छाउँछ, तब समय र प्रकृतिको नियम उल्टिन्छ। त्यो खोलाको पानी उकालोतिर, पहाडको चुचुरोतिर उल्टो बग्न थाल्छ। त्यो क्षणमा त्यो खोलामा एउटा अद्भुत शक्ति आउँछ।
कस्तो शक्ति वैद्यबा?
बलरामले उत्सुक हुँदै सोधे। यदि त्यो उल्टो बग्ने समयमा कसैले त्यो खोलाको चिसो पानीले आफ्नो मुख धोएर आफूले नाम मेट्न चाहेको मान्छेको नाम एउटा ढुङ्गामा लेखेर वा मनभित्रै पुकारेर पानीमा फ्याँकिदियो भने पनि त्यो मान्छे संसारकै सम्झनाबाट सधैँका लागि मेटिन्छ। न उसको नाम बाँकी रहन्छ, न उसको इतिहास, न त उसको सम्पत्ति नै। मानौ ऊ यो धरतीमा कहिले जन्मेकै थिएन। तर याद राख, प्रकृतिको त्यो लीला अत्यन्तै खतरनाक छ। वैद्यका यी शब्दहरू बलरामको मगजमा बिजुली जस्तै चम्किए। उनले मनभित्र एउटा अठोट गरे,
मुखिया रुद्र प्रताप, तेरो पापको घडा भरियो।
केही हप्तापछि ज्योतिषीय गणना अनुसार 50 वर्षपछिकै सबैभन्दा ठूलो र भयानक पूर्ण सूर्यग्रहण लाग्ने दिन आयो। दिउँसोको 12 नबज्दै आकाशमा अनौठो कालो बादल मडारिन थाल्यो। सूर्यको प्रकाश बिस्तारै धमिलो हुँदै गयो र दिउँसोमै मध्यरात जस्तै अँध्यारो छाउन थाल्यो। गाउँका मानिसहरू डराएर आफ्ना ढोका झ्याल थुनेर भजन कीर्तन गर्न थाले। पशु पन्छीहरू अत्तालिएर अनौठो आवाजमा चिच्याउन थाले। हावा चिसो र भयानक रूपमा बहिन थाल्यो। तर बलरामको मनमा कुनै डर थिएन। उनलाई केवल आफ्नो अपमान र परिवारको दुर्दशाको बदला लिनु थियो। उनले आफ्नो फाटेको पछ्यौराले टाउको बाँधे र हातमा एउटा बाँसको लाठी र सानो राको बोके। अनि श्रीमती र छोरा सुतिरहेको बेला चुपचाप घरबाट निस्किए। उनी उत्तरतिरको गहना डरलाग्दो जङ्गलतिर लम्किए। जङ्गलमा रुखका पातहरू हावाले सरसर बज्दा मानौ कुनै भूतप्रेतले उनलाई रोक्न खोजे जस्तै लाग्थ्यो। ठाउँ ठाउँमा जङ्गली काँडाले उनका हात र गोडा चिथरे, रगत बगाए, तर बलराम रोकिएनन्। उनलाई केवल त्यो उल्टो खोला खोज्नु थियो। पहाडको बाटो उक्लिँदै जाँदा अँध्यारो झन्झन गाढा हुँदै गयो। अगाडि एउटा गहिरो, ओसिलो र भयानक खोज देखियो। खोजभित्रबाट एउटा अनौठो सुसाइरहेको आवाज आइरहेको थियो। सूर्यग्रहण अब पूर्ण भइसकेको थियो। आकाशमा सूर्यका ठाउँमा एउटा कालो वृत्त र त्यसको वरिपरि निलो आगोको घेरा मात्र देखिएको थियो। बलराम सम्हालिँदै पहाडको काँडा समात्दै खोजको पिँधमा ओर्लिए। त्यहाँ पुग्दा उनको सात्तै गयो। उनको अगाडि एउटा सानो खोला बगिरहेको थियो, तर त्यो खोला सामान्य खोला थिएन। खोलाको पानी निलो, पारदर्शी र हिउँ जस्तै चिसो थियो। अनि सबैभन्दा आश्चर्यको कुरा, सामान्यत ओह्रालोतिर बग्नुपर्ने त्यो खोलाको पानी ग्रहणको त्यो काल रात्रिमा अचम्मसँगै उकालोतिर, पहाडको चुचुरोतिर तीव्र गतिमा उल्टो बगिरहेको थियो। खोलाको पानीबाट एउटा निलो अनौठो चमक निस्किरहेको थियो, जसले गर्दा खोजभित्र एउटा अद्भुत उज्यालो फैलिरहेको थियो।
बलराम काप्दै खोलाको किनारमा घुँडा टेकेर बसे। उनले आफ्ना फुटेका हातहरू खोलाको पानीमा डुबाए। पानी सोचेभन्दा बढी चिसो थियो, तर त्यो पानीले स्पर्श गर्ने बित्तिकै उनको शरीरभित्र एउटा अनौठो ऊर्जा र कम्प उत्पन्न भयो। उनले अन्जुलीमा पानी भरे र आफ्नो अनुहार पखाले। अनुहार पखाल्ने बित्तिकै उनलाई लाग्यो उनको शरीरबाट वर्षौंको थकान र पीडा एकाएक हराएर गयो। त्यसपछि उनले किनारमा रहेको एउटा चेप्टो सेतो ढुङ्गा उठाए। उनले आफ्नो फुटेको औँलाबाट बगिरहेको रगतले त्यो ढुङ्गामा स्पष्ट अक्षरमा लेखे, रुद्र प्रताप। बलरामले ढुङ्गालाई दुवै हातले समाते, आँखा बन्द गरे र आफ्नो सम्पूर्ण शक्ति र आक्रोशको साथ चिच्याए,
हे उल्टो खोलाका देउता, जसले मलाई र यो गाउँलाई वर्षौंसम्म थिचोमिचो गर्यो, जसको कारण आज मेरो परिवार भोक भोकै छ, त्यो रुद्र प्रतापको नाम, उसको अस्तित्व र उसको इतिहास यो धरतीबाट, मान्छेको मनबाट र समयको पानाबाट सदाका लागि मेटियोस्।
बलरामले त्यो ढुङ्गा उल्टो बगिरहेको खोलाको गहिरो छालमा फ्याँकिदिए। ढुङ्गा पानीमा डुब्ने बित्तिकै एउटा ठूलो आवाज आयो, छ्याप्प। अनि खोलाको निलो प्रकाश एकाएक तीव्र भयो। लगत्तै आकाशको कालो ग्रहण हट्न थाल्यो र सूर्यको उज्यालो किरण जङ्गलतिर छरिन थाल्यो। खोला फेरि सामान्य रूपमा ओह्रालोतिर बग्न थाल्यो। भोलिपल्ट बिहानै सूर्यको पहिलो किरणसँगै बलराम गाउँ फर्किए। उनको मनमा एकातिर सफलताको खुसी थियो र अर्कोतिर एउटा अद्भुत डर र कौतूहलता। उनी सिधै गाउँको चौतारीतिर गए, जहाँ सधैँझैँ गाउँलेहरू भेला भएर चिया खाँदै कुराकानी गरिरहेका थिए। बलरामले डराउँदै डराउँदै गाउँका पाका मान्छे रामकाजीलाई सोधे,
ए रामकाजी बा, आज मुखिया रुद्र प्रतापको दरबारतिर केही चलपल छ कि?
रामकाजीले अनौठो मानेर चियाको कप भुइँमा राखे र बलरामको अनुहारमा हेरे।
रुद्र प्रताप? को रुद्र प्रताप? हाम्रा गाउँमा रुद्र प्रताप नाम गरेको कुनै मान्छे छ र बलराम? त बिहान के को मातमा छस्?
बलराम छाँगाबाट खसे जस्तै भए। उनी दौडेर दोकानदार सन्तमान कहाँ पुगे।
ए साउजी, त्यो डाँडाको ठुलो रातो दरबारको मालिक रुद्र प्रताप छ नि, जसले हिजो मात्र मलाई लात हानेको थियो नि।
सन्तमानले हाँस्दै भने,
अरे कस्तो बाउला कुरा गर्छ बलराम, त्यो डाँडाको दरबार त तिम्रो बाउ र बाजेको पालादेखिको दरबार होइन र? त्यहाँ त तिमी नै बस्छौ त। रुद्र प्रताप भन्ने मान्छे त्यो गाउँमा कहिल्यै थिँदै थिएन त। तिमी नै त हो यो गाउँको ठुलो मान्छे।
बलरामले गाउँका हरेक मान्छेलाई सोधे, वैद्य सोमनाथलाई पनि सोधे, तर अनौठो वैद्य सोमनाथले समेत रुद्रप्रतापको नाम सुनेकै थिएनन्। मानौ त्यो नाम, त्यो व्यक्ति र उसको इतिहास समयको पानाबाट सधैँका लागि पखालिसकेको थियो। उल्टो खोलाको शक्तिले 100% काम गरेको थियो। बलराम बिस्तारै डाँडामा रहेको त्यो विशाल रातो दरबारतिर बढे। दरबारका फलामका ढोकाहरू खुल्ला थिए। भित्र कुनै पाले थिएनन्, न त कुनै ढोके नै थिए। दरबार एकदमै भव्य, सुनसान र वैभवशाली थियो। गाउँलेहरू बलरामको पछि पछि आए र हात जोड्दै भन्न थाले,
बलराम बा, हजुर यत्रो ठुलो दरबारको मालिक भएर पनि किन सोझो बनेर त्यो बङ्गुरको झुपडीमा बसिरहनु भएको थियो? आउनुहोस्, आफ्नै दरबारमा गृह प्रवेश गर्नुहोस्।
बलरामले अविश्वासका साथ दरबारतिर पाइला टेके। भित्र बहुमूल्य गलैँचाहरू बिछ्याएका थिए, चाँदीका भाँडाकुँडाहरू टल्किरहेका थिए र ढुकुटीमा सुनका असर्फीहरू र चाँदीका रुपियाँहरू भरिएका थिए। बलरामले ती सबै छोए। उनलाई विश्वासै भइरहेकै थिएन। हिजोसम्म जसको अगाडि उनी 2 रुपियाँको लागि घुँडा टेक्थे, आज उनी आफै यो सम्पूर्ण सम्पत्तिको एकमात्र मालिक बनेका थिए। उनले आफ्ना बिरामी छोरा काले र श्रीमती सुन्तलीलाई त्यो भव्य दरबारमा सारे। सहरबाट ठूला वैद्यहरू बोलाएर सुन्तलीको उपचार गराए। केही हप्तामै सुन्तली निको भइन्। राम्रा राम्रा कपडा, मिठो मिठो खाना र आरामदायी ओछ्यान। बलरामको जीवन एकाएक बदलियो। गाउँलेहरू जो हिजोसम्म उनलाई हे बलराम भनेर हेप्थे, आज उनीहरू हात जोडेर बलराम मालिक भन्दै उनको अगाडि झुक्न थालेका थिए। दिनहरू बित्दै गए, महिनाहरू र वर्षहरू बिते। सुरु सुरुमा बलराम गाउँलेहरूप्रति साह्रै दयालु थिए। उनी गरिबहरूलाई अन्न बाँड्थे, तर बिस्तारै बिस्तारै सम्पत्ति, आराम र सत्ताको नसाले मान्छेको दिमागलाई कसरी भ्रष्ट पार्छ, यो कुराको उदाहरण बलराम आफै बन्न थाले। उनी अब हलो जोत्न जाँदैनथे। उनी दरबारको बलेसीमा बसेर महँगो चाँदीको हुक्का तान्न थाल्थे। उनको सोझो र नम्र बोलीमा अब बिस्तारै रुखोपन, घमण्ड र हुकुम आउन थाल्यो।
उनी गाउँलेहरूलाई तँ र तुरुन्तै गर भन्न थाले। एक दिन गाउँको एउटा गरिब किसान वीरबहादुर, जसको बाली खडेरीले नष्ट भएको थियो, बलरामको दरबारमा आयो। वीरबहादुरले रुँदै भन्यो, मालिक, यो वर्ष मेरो खेतमा अन्न नै उब्जिएन। घरमा साना नानीहरू भोक्कै छन्। मलाई अलिकति अन्न ऋण दिनुहोस् न, म अर्को वर्ष तिर्नेछु। बलरामले हुक्काको धुवाँ वीरबहादुरको अनुहारमा फ्याँक्दै भने,
ऋण? सितैमा अन्न बाँड्न मैले दरबार बनाएको होइन। यदि अन्न नै चाहिन्छ भने तिम्रो खेतको लाल पूर्जा मलाई धरोटीमा राख, नत्र निस्क यहाँबाट।
वीरबहादुरले रुँदै गोडा समात्न खोज्दा बलरामले आफ्नो ढोकेहरूलाई हुकुम दिए,
ए, यसलाई घिसारेर बाहिर फ्याँकिदेऊ त।
यो दृश्य दुरुस्त त्यस्तै थियो जुन दृश्य वर्षौँ अघि रुद्र प्रताप र बलरामको बीचमा भएको थियो। तर बलरामलाई आफ्नो यो बदलिएको रूपको अलिकति पनि भानै थिएन। उनी पूर्ण रूपमा शक्ति र अहङ्कारको नसामा डुबिसकेका थिए। वर्षहरू बित्दै जाँदा बलराम गढीगाउँका नयाँ र सबैभन्दा क्रूर मालिक बने। उनले गाउँलेहरूमाथि कर बढाए, साना साना कुरामा कडा सजाय दिन थाले र गाउँका सोझा किसानहरूलाई आफ्नो कमैया बनाए। गाउँलेहरू चिया पसलमा बसेर सुटुक्क खासखुस गर्न थाले।
हे भगवान, यो हाम्रा बलराम मालिकलाई के भयो होला? पहिला त कति सोझा र दयालु थिए, अहिले त यिनको आँखामा दयाको अलिकति पनि किरणै छैन। यिनको व्यवहार त दिन प्रतिदिन क्रूर हुँदै गइरहेको छ।
बलराम अब बलराम मालिक होइन, आफूलाई गाउँको राजा सम्झन्थे। उनले आफ्नो पुरानो बगरको झुपडीलाई भत्काएर त्यहाँ आफ्नो महँगो घोडसार बनाएका थिए। उनले आफ्नो पुरानो गरिबीका हरेक चिहानलाई धरतीबाट मेट्न खोजेका थिए। तर जति जति उनी क्रूर र धनी बन्दै गए, उति उति उनको मनभित्र एउटा अनौठो अशान्ति, ऐठन र डरले बास गर्न थाल्यो। राति सुत्दा उनलाई दरबारका भित्ताहरूबाट कसैले सुस्केर हालेको र आफ्नो नाम बोलाए जस्तै लाग्थ्यो। तर बिउजेर हेर्दा वरिपरि कोही हुँदैनथ्यो। एउटा भयानक औँसीको रात मुसलधारे झरी परिरहेको थियो। हावाको हुरीले दरबारका पुराना झ्याल र ढोकाहरू बजाइरहेका थिए। बलराम आफ्नो भव्य कोठामा एक्लै थिए। उनी रक्सीको गिलास समातेर ढुकुटीको असर्फीको हिसाब किताब मिलाउँदै थिए। अचानक कोठाको कुनामा राखिएको ठूलो चाँदीको फ्रेम भएको प्राचीन ऐनाबाट एउटा अनौठो निलो प्रकाश निस्कियो। कोठाको बत्ती एकाएक धमिलो भयो। बलरामको ध्यान ऐनातिर गयो। उनी अलिकति लरबराउँदै उठे र बिस्तारै ऐनाको नजिक गए। उनी ऐनामा आफ्नो अनुहार हेर्न चाहन्थे, तर जति बेला उनी ऐनाको अगाडि उभिए, उनको हातबाट रक्सीको गिलास छुटेर भुइँमै खस्यो। ऐनामा बलरामको आफ्नो अनुहारै थिएन। ऐनाभित्र अर्को मान्छेको अनुहार प्रष्ट देखिरहेको थियो। ती आँखा, ठाडो जुङ्गा, गालामा एउटा ठूलो कोठी र अनुहारभरि क्रूरता भरिएको एउटा भयानक रूप। त्यो अनुहार अर्को कसैको होइन, उही रुद्र प्रतापको थियो। बलराम अत्तालिए। उनले आफ्नो अनुहार छोए। हातमा त उही आफ्नो छाला थियो, तर ऐनामा भने रुद्र प्रतापको अनुहारले उनीतिर हेरेर अट्टहास गर्दै हाँसिरहेको थियो।
अरे बलराम, त मबाट भाग्न खोज्दै थिइस्।
ऐनाभित्रको रुद्र प्रतापको अनुहारले बोल्यो,
तँलाई लाग्यो तैँले मलाई मेट्न सक्छस्?
बलराम चिच्याए,
होइन, यो हुनै सक्दैन। मैले रुद्र प्रतापलाई त उल्टो खोलामा फ्याँकेर मेटिसकेँ। ऊ यो संसारमा छैन।
उनले नजिकैको एउटा भारी काठको कुर्सी उठाएर ऐनामा जोडले हाने। ऐना फुटेर हजारौँ टुक्रा भयो, तर भुइँमा छरिएका हरेक काँचका टुक्राहरूमा रुद्र प्रतापकै अनुहार देखियो र ती सबै टुक्राहरूमा एउटै अट्टहास गुन्जियो। अत्याधिक डर, त्रास र पागलपनले बलरामको दिमाग सुन्न भयो। उनी दरबारबाट नाङ्गो घोडा आधा कपडामै बाहिर निस्किए। बाहिर घनघोर झरी, भीषण हुरी र चट्याङ परिरहेको थियो। बलराम अन्धकारमा पागल जस्तै कुद्न थाले। उनी कहाँ जाँदैछन् उनलाई थाहा थियो। उनलाई फेरि त्यही उल्टो खोलामा पुग्नु छ। उनलाई यो भयानक श्राप र ऐनाबाट मुक्ति चाहियो। उनलाई फेरि उही सोझो, गरिब तर शान्त बलराम बन्नु थियो। जङ्गलको बाटोका रुखका हाँगाहरूले उनको अनुहार चिथोरे। चिप्लेर उनी कयौँ पटक ढुङ्गामा पछारिए। घुँडा र छाती फुट्यो, रगत बग्यो, तर उनी फेरि उठे र फेरि कुदे। आँधी र चट्याङको बीचमा उनी अन्तत पहाडको त्यही खोजमा पुगे। संयोगवश त्यो रात पनि अर्को सूर्यग्रहणको कालरात्रि परेको थियो। उल्टो खोला अगाडि उकालोतिर बगिरहेको थियो। पानीबाट उस्तै निलो प्रकाश निस्किरहेको थियो। बलराम खोलाको किनारमा घुँडा टेकेर पछारिए। उनले दुवै हात खोलाको चिसो पानीमा हाले र रुँदै चिच्याउँदै भने,
ए खोलाको देउता, मलाई बचाऊ। मलाई यो रुद्र प्रतापको भूत र छायाबाट मुक्ति देऊ।
मलाई मेरो पुरानो सोझो नाम, मेरो पुरानो पहिचान बलराम नै फिर्ता देऊ। बलरामको करुण रुवाभासी र रोदनको बीच उल्टो खोलाको निलो पानी एकाएक स्थिर भयो। खोलाको मध्यम भागबाट एउटा दिव्य, गम्भीर र विशाल स्वर गुन्जियो, जसले पुरा खोजलाई नै थर्काइदियो। हे मानव, त के को मुक्ति माग्दैछस्? खोलाको आवाज गुन्जियो। बलरामले हात जोडेर रुँदै भने, प्रभु, मैले वर्षौँ अघि यो खोलामा रुद्र प्रतापको नाम फ्याँकेर उसलाई मेटाएको थिएँ, तर आज उसले मलाई सताइरहेको छ। मलाई मेरो सोझो, निष्पान्न, मेरो आफ्नै बलरामको पहिचान फिर्ता दिनुहोस्। खोलाबाट एउटा भयानक अट्टहास र करुणाले भरिएको स्वर आयो। ओहो अज्ञानी जीव! खोलाको देउताले रहस्यमय स्वरमा भन्यो,
तँलाई अझै पनि लाग्छ त सोझो बलराम होस्? तँलाई लाग्छ त कुनै फरक मान्छे थिइस्?
बलराम स्तब्ध भए। के भन्नुभएको प्रभु? खोलाको देउताले सत्यको उद्घाटन गर्दै भन्यो,
सुन, आजभन्दा ठिक 50 वर्ष अगाडि यो गढी गाउँको सबैभन्दा क्रूर, पापी र अधर्मी मुखिया त तँ नै थिइस्, रुद्र प्रताप। त यति धेरै पाप, अत्याचार र अपराधले भरिएको थिइस् कि तेरो आफ्नो मनले त्यो पापको बोझ सहनै सकेन। आफ्नो पापको ग्लानीबाट भाग्न र समाजबाट बच्न 50 वर्ष अगाडिको सूर्यग्रहणको रात नै आफै यो उल्टो खोलामा आएको थिइस्। अनि तैँले आफ्नो वास्तविक नाम रुद्र प्रतापलाई पानीमा फ्याँकेर आफूलाई एउटा निष्पाण, सोझो र गरिब बलरामको नाममा नयाँ पहिचान दिएको थिइस्।
बलरामको सातो गयो। उनका आँखाहरू अक्क न बक्क भए। खोलाको देउताले अझ प्रष्ट पार्दै भन्यो,
पापबाट उम्किन तैँले आफैलाई बलराम बनाइस् र वर्षौँसम्म दुःख र कमाइएको जीवन भोगिस्। तर जब दुःखको सीमा नाग्यो, तैँले फेरि यो खोलामा आएर उही पुरानो रुद्र प्रतापको नाम फ्याँकिस्। तर तँलाई के थाहा, त जसलाई मेट्न खोज्दै थिइस् नि, ऊ अर्को कोही नभएर तेरो आफ्नै वास्तविक अतीत थियो। सम्पत्ति, शक्ति र आराम पाउने बित्तिकै तेरो भित्र सुतिरहेको उही पुरानो रुद्र प्रताप फेरि बिउजियो। त बारम्बार आफ्नो पहिचान मेट्छौ, सोझो मान्छे बनेर दुःख भोग्छौ अनि फेरि अत्याचार गरेर त्यही महलभित्र पुग्छौ। त कुनै अर्को मान्छेको शिकार भएको छैनस् बलराम। त आफ्नै अहङ्कार, आफ्नै पाप, आफ्नै सृजनाले गरेको अहङ्कारको चक्रव्यूहमा फसेको छस् र आफैले सृजना गरेको अन्तहीन चक्रव्यूहमा फसेको छौ।
बलरामले आफ्नो दुवै हात टाउकोमा राखे। उनका आँखा अगाडि 50 वर्ष अगाडिका दृश्यहरू, त्यसपछिका दुःखहरू र अहिलेका अत्याचारहरू एकैपटक चलचित्र जस्तै घुम्न थाले। उनी आफै रुद्रप्रताप थिए, उनी आफै बलराम थिए, उनी आफै अत्याचारी थिए, उनी आफै पीडित थिए। यो सब होइन, मलाई बचाउनुहोस्। बलराम चिच्याउन खोजे, तर उल्टो खोलाको निलो छालले उनलाई आफूतिर तान्न थाल्यो। पानीको छालमा डुब्दै गर्दा उनको मन र मस्तिष्कबाट बलराम र रुद्रप्रताप दुवै नामहरू बिस्तारै पखालिँदै र मेटिँदै गए। भोलिपल्ट बिहान गढी गाउँमा सधैँझैँ सूर्य उदायो। डाँडाको रातो दरबार सधैँ जस्तो विशाल र सुनसान उभिएको थियो। गाउँका मानिसहरू चौतारीमा चिया खाँदै थिए। तर आज न त गाउँमा रुद्रप्रताप भन्ने कसैलाई याद थियो, न त बलराम भन्ने कोही थियो। खोला आफ्नै दिशामा बगिरहेको थियो र एउटा नयाँ सोझो गरिब किसान हलो काँधमा बोकेर डाँडातिर जाँदै थियो, एउटा नयाँ नाम र एउटा नयाँ चक्रव्यूहको सुरुवात गर्न। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। यो कथाको स्क्रिप्ट बनाउँदा चाहिँ मैले एकदम फरक किसिमले सोचेर बनाएको छु। यो कथामा चाहिँ मैले टाइम लुपलाई चाहिँ मेन्सन गरेर चाहिँ कसरी मान्छेको चक्रव्यूह चाहिँ भइरहेको छ, जुन अन्त्य पनि हुँदैन, ऊ आफैले पीडा दिने र भोग्ने पनि ऊ आफैले, यो कन्सेप्टमा लिएर चाहिँ छुट्टै किसिमले मैले बनाएको छु। तपाईँलाई के कस्तो लाग्यो भन्नुहोला। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक गरेर जानुहोला। अहिले हाम्रो च्यानलमा खासै भ्युज पनि आइरहेकै छैन, त्यसैले तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् र साथमा कमेन्ट पनि छोड्नुहोस्। तपाईँहरूले जति धेरै कमेन्ट गर्नुभयो हाम्रो चाहिँ च्यानल फेरि ग्रोथ गर्नलाई अझै सजिलो हुन्छ। त्यसको लागि चाहिँ मलाई हेल्प गरिदिनु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब नै गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा पछि फेरि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।